हिजो प्रधानमन्त्री खड्गप्रसाद ओली प्रधानमन्त्री बन्दाखेरि पनि संवैधानिक प्रक्रियालाई उल्लङ्घन गर्नुभएको छ उहाँले। उपयुक्त मान्छे उपयुक्त ठाउँमा पुगेनन्, संस्थाहरू बिगारिए, राज्य प्रणाली ठिक भएन र राज्य संरचना जसरी सञ्चालन भइरहेछ त्यो गलत भयो भन्ने कारणले गर्यौँ। जति पनि कुराहरू ज्ञानेन्द्रजीले बोल्नुभयो, जुन एजेन्डाको विषयमा बोल्नुभयो, ती एजेन्डा ज्ञानेन्द्रजीले बनाएका एजेन्डा होइनन्। तर एउटा लिडर कस्तो हुन्छ नि, यी सम्पूर्ण कुरालाई टलरेट गरेर हिँड्छ। ती एजेन्डा त मेरा एजेन्डा हुन्, मैले बनाएका एजेन्डा हुन्। व्यक्तिको भूमिका के हो, संस्थागत भूमिका के हो, संस्थागत डिसिप्लिन के हो भन्ने कुरालाई उहाँले बुझ्न सक्नु भएन या हामीले बुझाउन सकेनौँ। धेरै ठुलो योगदान गरेको, धेरै दुःख पाएको र चर्चित युवा हुनुहुन्थ्यो। उहाँले आफूलाई सम्पूर्ण नेपालको राजनीतिक समस्याहरू सम्बोधन गर्न सक्ने क्षमता मसँग छ भन्ने एउटा गलत मनस्थिति या मानसिकता उहाँमा उपज हुनु मात्रै हो। अहिलेको राष्ट्रपतिले राष्ट्रपतिबाट राजीनामा दिएर पार्लियामेन्टको इलेक्सनमा उठ्नु पर्यो, त्यो जित्नु पर्यो, अनि जितेर आइसके पछाडि संसदीय दलको नेता बन्नु पर्यो, अनि मात्रै उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ। अहिलेको होल पोलिटिक्स चाहिँ पावरसँग रिलेटेड छ। सायद उहाँले एउटा गलत निर्णय केमा पुग्न सक्नुहुन्छ होला भने उहाँले कुनै न कुनै रूपमा इमर्जेन्सी लगाउनुहुन्छ। ढाँचामा, संरचनामा, व्यक्तित्व चयनमा, नेतृत्व चयनमा, यी सम्पूर्ण कुराहरूमा केही पनि रूपान्तरण आएन। सिस्टमभन्दा राजनीतिक दल ठुलो, राजनीतिक दलभन्दा नेता ठुलो, र उनी त्यहाँ गए र त्यहाँ गएर उनले आत्मदाह गर्ने प्रयास गरे, आफूमाथि आगो लगाए। आगो लगाएपछि प्रहरी आएर झापचुप समात्यो, आगो निभाउने कोसिस गर्यो, उनलाई हस्पिटलाइज गर्यो। नागरिकहरूको शान्तिपूर्ण विद्रोहलाई त्यसले इन्भाइट गर्छ। शासकहरू परिवर्तन भए, तर सेम त्यही प्रवृत्ति देखा पर्यो। तिनै शासकका वरिपरिका मान्छेहरू आए, तिनैका छोरा आए, तिनैका नातेदारहरू आए या तिनैको वरिपरिका त्यही विचार भएका मान्छेहरू आए। त्यसलाई हामीले सुधार्छौँ भन्ने हामीले सोचेका थियौँ, तर हामीले सुधार्न सकेनौँ। ती कारणले गर्दाखेरि अर्को कसैमा हुँदा नि गलत हुन्छ। त्यसैले हामीले व्यक्तिको कुरा होइन कि यो प्रवृत्तिको कुरा, त्यो माइन्डसेटको कुरा। या दुनियाँको कुनै पनि रेभोल्युसनलाई हेरौँ, त्यहाँ किन लिडरहरू जन्मिए भन्दाखेरि उनीहरू पिपुल सँगसँगै हिँडे, सोसल प्रोसेस र मुभमेन्टबाट आए। लिडर त्यसरी जन्मिन्छ। चेयरमा बसेर या कोठामा बसेर विश्लेषण गरेर मात्रै लिडर जन्मिँदैन। टेलिभिजनमा गरिने कार्यक्रमहरूले एउटा व्यक्तिको प्रभावकारिता, प्रभावशालिता, क्षमता देखिन सक्छ, तर त्यतिले विचार बन्दैन। आज मुलुक एकदमै अप्ठ्यारो अवस्थामा छ। मुलुकको राष्ट्रियतामाथि ठुलो घात प्रतिघात भइरहेछ। हाम्रो भूमि मिचिँदाखेरि पनि सरकार बोल्न सक्ने अवस्थामा छैन। सरकारले वार्ता गर्ने भनेर भनेका व्यक्तिहरूलाई भारतले पत्याइराखेको अवस्था छैन। सरकारले हाम्रो नक्सा के हो, हाम्रो भूभाग के हो भन्ने बारेमा तथ्याङ्क अघि सार्न सकिरहेको छैन। सरकार अन्तर्राष्ट्रिय कानुनको सहयोग लिएर वार्ता गर्न सकिरहेको छैन र सरकार कुनै पनि किसिमको तयारी गरेर हाम्रो भूभाग फिर्ता ल्याउन सक्ने अवस्थामा छैन।
पछिल्लो समय फुटपछि नेपालका लागि नेपाली अभियान कसरी अगाडि बढिरहेको छ, राष्ट्रपति नै प्रधानमन्त्री बन्ने जुन चर्चा चलिरहेको छ, यो चर्चाको पाटो पछाडिको यथार्थ सत्य के हो र समग्र राजनीतिको आजको परिस्थिति कस्तो देखिरहनु भएको छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता एवं राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र भण्डारीसँग कुराकानी गर्न गइरहेको छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद रिजाल सर, लामो समयपछि हामी कुरा गर्दैछौँ।
पछिल्लो समय ज्ञानेन्द्र शाहीलाई नेपालका लागि नेपाली अभियानबाट निष्कासित गरिसकेपछि तपाईँहरूको अभियान कसरी अगाडि बढिरहेको छ, यहीँबाट कुराकानी सुरु गर्नु राम्रो हुन्छ होला।
धन्यवाद। म यो प्रश्नको आन्सर चाहिँ सिधासिधी भन्दा पनि अलिक अप्रत्यक्ष रूपमा दिन्छु।
सिधै दिनु न।
म सिधा एकछिन पछाडि आउँछु। किन एकछिन पछाडि आउँछु भने हामीले जुन नेपालका लागि नेपाली अभियान सुरु गऱ्यौँ, यो अभियान चाहिँ नेपालको सामाजिक रूपान्तरण गर्ने उद्देश्यले सुरु भएको अभियान हो। हामीले सामाजिक रूपान्तरण भन्ने कुरालाई खालि परिवर्तनसँग मात्रै जोडेका छैनौँ। परिवर्तन र रूपान्तरणको बिचमा एउटा तात्विक भिन्नता के छ भने परिवर्तनले एउटाको ठाउँमा, एउटा शासकको ठाउँमा अर्को शासक लिएर आउँछ, तर त्यसका चरित्र, त्यसका काम गर्ने शैली, त्यसका संरचनाहरू करिबन करिबन उस्तै उस्तै हुन्छन्। उदाहरणका लागि हामीले 2063 सालमा जुन परिवर्तन मुलुकले पायो, यति ठुलो राजनीतिक परिवर्तन पछाडि पनि त्यो परिवर्तनले यसका विभिन्न संस्थाहरूमा, निकायहरूमा, जस्तो अदालतमा, सेनामा, प्रहरीमा, अख्तियारमा, निर्वाचन आयोगमा लगायत विभिन्न निकायमा जुन किसिमको परिवर्तन आउनु पर्थ्यो, काम गर्ने शैलीमा, ढाँचामा, संरचनामा, व्यक्तित्व चयनमा, नेतृत्व चयनमा, यी सम्पूर्ण कुराहरूमा केही पनि रूपान्तरण आएन। हिजोका भन्दा पनि अझै आफ्ना व्यक्तिहरू, दलका आफ्ना व्यक्ति, नेताका आफ्ना व्यक्ति, नेतालाई रिझाउने, दललाई रिझाउने र एक्सपर्टहरूभन्दा पनि आफ्ना मान्छेहरू यस्ता निकायहरूमा आउन थाले। त राजनीतिक रूपमा इन्फ्लुएन्स भयो। हिजो हामीले किन पञ्चायतको विरोध गऱ्यौँ या पञ्चायत पछाडिको हामीले प्रजातन्त्रको किन विरोध गऱ्यौँ भने त्यहाँ उपयुक्त मान्छे उपयुक्त ठाउँमा पुगेनन्, संस्थाहरू बिगारिए, राज्य प्रणाली ठिक भएन र राज्य संरचना जसरी सञ्चालन भइरहेछ त्यो गलत भयो भन्ने कारणले गऱ्यौँ। त्यसले यो सिङ्गो कुरालाई रूपान्तरण गर्ने उद्देश्यले हामीले नेपालका लागि नेपाली अभियान सुरु गऱ्यौँ। अब यो सुरु गर्दाखेरि उद्देश्य एकदमै ठुलो रह्यो, लक्ष्य एकदमै ठुलो रह्यो, तर यसमा जुन किसिमको कमिटमेन्ट चाहिने हो, जुन किसिमले यसमा लाग्नुपर्ने, अर्थात् यसमा लाग्नुपर्ने कुरा के हो भने यो रूपान्तरण भन्ने कुरा चाहिँ जोसले, आवेशले, एकछिन आएर कराएर या एक चर्को नारा दिएर मात्रै रूपान्तरण हुँदैन। आमूल रूपमा संस्थागत र संरचनागत र वैचारिक रूपान्तरण जरुरी छ र त्यो प्रक्रियामा जाने काम आफैमा सजिलो होइन। त यो अवस्थामा नेपालका लागि नेपालीमा यहाँले जुन ज्ञानेन्द्र शाहीजी नेपालका लागि नेपालीबाट बाहिर हुनुभयो भन्ने कुरा गर्नुभयो, ज्ञानेन्द्र शाहीजी मात्रै बाहिर हुनुभएको होइन, नेपालका लागि नेपालीले सुरुदेखि जब यो अभियान सुरु भयो त्यही बेलादेखि यसमा मान्छे जोडिने र निस्किने काम सुरुदेखि नै भएको छ। त्यसका बावजुद पनि हामी अगाडि बढ्यौँ। तर ज्ञानेन्द्र शाहीजी नेपालका लागि नेपालीमा एउटा धेरै ठुलो योगदान गरेको, धेरै दुःख पाएको र चर्चित युवा हुनुहुन्थ्यो। तर उहाँले आफ्नो जुन भूमिका, जसरी भूमिका निभाउनु पर्थ्यो त्यो निभाउनु पर्ने भूमिकालाई ठिकसँग बुझ्न सक्नु भएन र उहाँमा जुन किसिमको आत्मकेन्द्रित भावनाहरू आए र साङ्गठनिक अनुशासनभन्दा आफूलाई महत्त्व दिने जुन प्रवृत्ति देखियो, यी कारणले गर्दाखेरि ज्ञानेन्द्रजी बाहिरिनुभयो। अब यसले हामीलाई प्रभाव पारेको छ निश्चित रूपमा, तर त्यो प्रवृत्ति चाहिँ हानिकारक थियो। एउटा लामो लङ टर्म अभियानलाई सामाजिक रूपान्तरणको अभियान बनाएर जानका लागि त्यो किसिमको प्रवृत्ति कसैमा पनि भयो भने, त्यो ममा पनि त्यो प्रवृत्ति हुँदाखेरि त्यो गलतै हुन्छ, अर्को कसैमा हुँदा पनि गलत हुन्छ। त्यसैले हामीले व्यक्तिको कुरा होइन कि यो प्रवृत्तिको कुरा, त्यो माइन्डसेटको कुरा ले यसलाई का कारणले गर्दाखेरि हामीले यो शुद्धिकरण, एक किसिमले शुद्धिकरण बनाउँ, आफैलाई पनि रूपान्तरणको क्रममा चाहिँ नि यी घटनाहरू भयो र मलाई लाग्छ केही समय यसले असर गरे पनि यसले लङ टर्म मुभमेन्टलाई असर गर्दैन।
ठुलो र महान लक्ष्य बोकेको अभियानमा सानो सानो झगडा चाहिँ के विषयमा भयो भन्ने पनि दर्शकहरूले जान्न चाहेका छन् कि यो तपाईँले जसरी भन्नुभयो नि आत्मकेन्द्रित भावना हाबी भयो उनीमा, त्यो कारणले यो स्थितिमा आइपुग्यो भन्ने कुरा एउटा सङ्गठनभित्र मुख्य नेतृत्व, मुख्य अभियन्ता पनि ज्ञानेन्द्र शाही नहुँदा नहुँदै एउटा व्यक्तिमा त्यस्तो सामान्य स्वभाव पैदा हुँदैमा यस्तो स्थिति कसरी आउँछ भन्ने प्रश्न पनि मानिसहरूले गर्छन्।
हजुर। हजुर, यो विषयमा हामीले एकदम धेरै नै बोलिसकेका छौँ, त्यसैले म यहाँसँगको समय अरू विषयमा केन्द्रित गर्न चाहन्छु। तर यहाँले प्रश्न उठाइसकेपछि मैले थोरै कुरा भन्नुपर्ने हुन्छ। यो 101 एकै दिनमा घटेको घटना होइन। लगभग 2 महिनासम्मको प्रयास, 2 महिनासम्म हामीले एकअर्कासँग इन्टरेक्सन गर्ने, छलफल गर्ने, एकअर्कालाई सम्झाउने प्रयास गर्दा पनि त्यसले एउटा पोजिटिभ रिजल्ट निकाल्न नसकिसके पछाडि यो अवस्था उत्पन्न भएको हो। त्यसैले हजुर
ठ्याक्कै यहाँ रोकेर, सुरेन्द्र सरलाई यहाँ रोकेर अझै एउटा यही विषयमा म एउटा प्रश्न गरौँ।
हजुर
जस्तो आम मानिसहरूको ज्ञानेन्द्र शाहीप्रति जुन खालको बुझाइ छ नि, तपाईँहरूले सँगै राखेर चिनेको ज्ञानेन्द्र र नभेटिकन सामाजिक सञ्जालबाट चिनिएको ज्ञानेन्द्रमा केही न केही फरक त छ।
धेरै ठुलो फरक छ।
अलिकति दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो विषयमा?
हजुर, ज्ञानेन्द्र शाही हामीसँग जोडिनुभन्दा अगाडि उहाँको राजनैतिक चेतनाको कुरा भयो, उहाँका विचारका कुराहरू भए, एजेन्डाका कुराहरू भए, त्यो एजेन्डालाई कसरी कार्यान्वयन गर्ने भन्ने स्ट्राटेजीका कुराहरू भए, यी केही पनि कुराहरू ज्ञानेन्द्रजीसँग थिएनन्। र हामीसँग जोडिसके पछाडि हामीले जसरी उहाँलाई कोच गऱ्यौँ या जसरी सम्झायौँ, जसरी बुझाउने कोसिस गऱ्यौँ, उहाँलाई प्रशिक्षण गर्ने काम गऱ्यौँ। ती सब कुराले ज्ञानेन्द्रजीमा ठुलो रूपान्तरण आयो। उहाँले जति पनि कुराहरू ज्ञानेन्द्रजीले बोल्नुभयो, जुन एजेन्डाको विषयमा बोल्नुभयो, ती एजेन्डा ज्ञानेन्द्रजीले बनाएका एजेन्डा होइनन्। ज्ञानेन्द्रजी हामीसँग जोडिनुभन्दा धेरै पहिला हामीले सेट गरेका एजेन्डा हुन्। त्यो एजेन्डा सेट गर्नलाई, त्यो एजेन्डामा पुग्नलाई नै हामीलाई झन्डै हामीले 6 महिना जति एक्सर्साइज गऱ्यौँ र त्यस पछाडि हामीले त्यो एजेन्डा निर्क्योल गऱ्यौँ। त्यसैले हामीले निर्क्योल गरेका एजेन्डा हाम्रा मात्रै होइनन्, किनकि यो समाजका एजेन्डा हुन्। कसैले पनि ती एजेन्डालाई बोक्न सक्छ, कार्यान्वयन गर्न सक्छ, त्यसमा विवादै छैन। तर ती एजेन्डाहरू ज्ञानेन्द्रजीले बनाएका एजेन्डा होइनन्। उहाँले के बुझ्नुभयो भने काम गर्ने दौरानमा ती एजेन्डा त मेरा एजेन्डा हुन्, मैले बनाएको एजेन्डा हुन्। आन्दोलन र मुभमेन्ट र आफूमा मुभमेन्टभन्दा त्यो संस्थागत संरचनाभन्दा नि उहाँले आफूलाई महत्त्व दिन थाल्नुभयो, जसले गर्दाखेरि हाम्रो एउटा सिङ्गो नेपाली समाजको समस्या के हो भने हामीले व्यक्तिलाई प्रायोरिटी दियौँ र व्यक्तिलाई देवत्वकरण गऱ्यौँ या सबै कुरा व्यक्तिमा देख्न थाल्यौँ भने त्यसले सिस्टम बन्दैन। अहिलेको नेपालको राजनीतिको सबभन्दा ठुलो सङ्कट नै सिस्टम बिल्ड नभएको कारण त्यही हो। हामी यहाँ प्रधानमन्त्री ओलीलाई हेर्छौँ, यहाँ कामरेड प्रचण्डलाई हेर्छौँ, एउटा व्यक्तित्वमा सिङ्गो कुरालाई हेर्छौँ र त्यहाँबाट हामी निकास खोज्छौँ। र ज्ञानेन्द्र शाहीका केही फ्यानहरूले पनि त्यसै गरे, सबै कुरा ज्ञानेन्द्र शाहीमा देखे उनीहरूले। जबकि एउटा व्यक्ति कम्प्लिट पनि हुँदैन, एउटा व्यक्तिलाई हामीले हेरेर समाज रूपान्तरण पनि हुँदैन र एउटा व्यक्तिमाथि हामी निर्भर हुन थाल्यौँ भने त्यसले सिस्टम बिल्ड हुँदैन। अहिलेसम्मको हाम्रा थुप्रै परिवर्तनहरू, मैले अघि पनि भने परिवर्तनहरू भए, तर रूपान्तरण किन भएन भने हामी सिस्टम बनाउनेतिर गएनौँ। त्यसले त्यो कारणले गर्दाखेरि ज्ञानेन्द्रजीले सिस्टमिक कुरा के हो, व्यक्तिको भूमिका के हो, संस्थागत भूमिका के हो, संस्थागत डिसिप्लिन के हो भन्ने कुरालाई उहाँले बुझ्न सक्नु भएन या हामीले बुझाउन सकेनौँ।
वास्तवमा किन मैले यो प्रश्न गरेँ भने एउटा आम भ्रम सिर्जना पनि भएको छ। मिडियाले चाहिँ जे प्रस्तुत गर्छ, मान्छे सुन्नमा जे सुनिन्छ यथार्थमा विभिन्न किसिमको अनुभूति र फरक पाटाहरू पनि हुन्छन्। यो पाटोमा केन्द्रित भएर मैले यो सोधेको थिएँ तपाईँलाई। म अलिकति विषयलाई अर्कातिर मोड्न चाहन्छु।
हजुर।
यो देशमा सुन्दा अस्वाभाविक लाग्ने तर निकै बौद्धिक तहबाट राजनीतिमा एउटा विषय बहसमा आइराखेको छ। राष्ट्रपति नै प्रधानमन्त्री बन्दै हुनुहुन्छ, यहाँ त्यस्तो खिचडी पाक्दैछ राजनीतिमा भन्ने खालको चर्चा चुलिएको छ। के हो यो विषय, तपाईँले के भन्न चाहनुहुन्छ?
नेपालको राजनीति चाहिँ सिस्टम बेस नभएर व्यक्ति केन्द्रित राजनीति बनेको छ। यहाँ हामीले सबै कुरा व्यक्तिको नजरबाट हेर्छौँ, व्यक्तिमा देख्छौँ र व्यक्तिमा एकदमै ठुलो महत्त्वाकांक्षा हुन्छ, महत्त्वाकांक्षा जन्माइदिन्छौँ र त्यो महत्त्वाकांक्षा जन्मेपछि व्यक्तिले के ठान्छ भने यो सबै त मैले गर्ने हो, उसले आफूलाई सिस्टमभन्दा ठुलो ठान्छ। राष्ट्रपति अब प्रधानमन्त्री बन्नुको एउटा पक्ष के हुन सक्छ भने उहाँले आफूलाई सम्पूर्ण नेपालको राजनीतिक समस्याहरू सम्बोधन गर्न सक्ने क्षमता मसँग छ भन्ने एउटा गलत मनस्थिति या मानसिकता उहाँमा उपज हुनु मात्रै हो। त्यो मानसिकता उपज नभइकन राष्ट्रपतिले आफूलाई प्रधानमन्त्रीको रूपमा तयार गर्नुहुन्न जस्तो लाग्छ मलाई। फेरि हामीले यसको संवैधानिक पक्षलाई पनि हेर्नुपर्छ। संवैधानिक पक्षलाई हेर्दाखेरि प्रधानमन्त्री बन्नका लागि पार्लियामेन्टको लोवर हाउसको मेम्बर हुनुपर्छ। पार्लियामेन्टको सदस्य नभइकन प्रधानमन्त्री बन्न सकिँदैन र पार्लियामेन्टको सदस्य मात्रै भएर पनि हुँदैन कि त्यो संसदीय दलको नेता पनि हुनुपर्छ र पार्लियामेन्टको पहिला इलेक्सन हुनु पर्यो। त्यो इलेक्सनमा अहिलेको राष्ट्रपतिले राष्ट्रपतिबाट राजीनामा दिएर पार्लियामेन्टको इलेक्सनमा उठ्नु पर्यो, त्यो जित्नु पर्यो अनि जितेर आइसके पछाडि संसदीय दलको नेता बन्नु पर्यो, अनि मात्रै उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ। त्यसैले यो संवैधानिक प्रक्रियालाई उल्लङ्घन गरेर, हुन त हिजो प्रधानमन्त्री खड्गप्रसाद ओली प्रधानमन्त्री बन्दाखेरि पनि संवैधानिक प्रक्रियालाई उल्लङ्घन गर्नुभएको छ उहाँले, किनकि संसदमा शपथ ग्रहणै नगरिकन, संसदको औपचारिक अधिवेशनै नबसिकन उहाँले प्रधानमन्त्री बन्ने काम भएको छ। मैले त्यो कुरा त्यही बेला पनि उठाएको छु। उहाँहरूले यो संवैधानिक प्रक्रियालाई उल्लङ्घन गर्ने कुरो उहाँहरूको लागि ठुलो हो जस्तो मलाई लाग्दैन। उहाँहरूले गर्न सक्नुहुन्छ, किनकि अहिलेको होल पोलिटिक्स चाहिँ पावरसँग रिलेटेड छ। त्यसले गर्दा प्रधानमन्त्री बन्नको लागि राष्ट्रपतिले त्यो निर्णय गर्नुभयो या उहाँको पार्टीले त्यो निर्णय गर्यो या केही नेताहरूले उहाँलाई त्यसरी इन्करेज गरे भने त्यो असम्भव जस्तो मलाई लाग्दैन। तर वैधानिक र संवैधानिक रूपमा त्यो सम्भव छैन। तर उहाँले के गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ भने यदि अहिलेको नेकपाभित्र क्राइसिस आयो र भोलि सरकारमा क्राइसिस आयो भने सायद उहाँले एउटा गलत निर्णय केमा पुग्न सक्नुहुन्छ होला भने उहाँले कुनै न कुनै रूपमा इमर्जेन्सी लगाउनुहुन्छ र त्यो इमर्जेन्सी लगाएर गभर्मेन्टको पावर पनि आफैले एक्सर्साइज गर्नुहुन्छ र पार्लियामेन्ट डिजल्भ गर्नतिर लाग्नुहोला, पार्लियामेन्ट्री पावर पनि आफूले एक्सर्साइज गर्नुहोला, त्यसलाई कन्टिन्युएसन दिनुहोला। त्यसले गर्दाखेरि पोलिटिकल पावर आफैले एक्सर्साइज गर्ने कोसिस उहाँले गर्न सक्नुहुन्छ, गर्न सक्नुहोला, गर्न सक्नुहुन्छ, गर्न सक्नुहोला। तर त्यो गर्नु भनेको चाहिँ एउटा गलत परम्परा थालनी गर्नु र लोकतन्त्रमाथि नै एउटा ठुलो घात प्रतिघात गर्नु हो। त्यसैले मैले अहिले समग्रतामा यहाँले जति पनि विषय उठाउनुभयो, मैले के भन्न खोजिरहेको छु भने अहिलेको नेपालको समस्या, मैले अघि पनि सुरुमा भने किन नेपालको लागि नेपाली यो अभियान हामीले सुरु गऱ्यौँ भनेदेखि अहिलेको नेपालको मेजर समस्या भनेको चाहिँ सिस्टम बिल्ड हुनै नदिने समस्या हो। सिस्टमभन्दा राजनीतिक दल ठुलो, राजनीतिक दलभन्दा नेता ठुलो, यस्तो किसिमको जुन प्रणालीको हामीले अभ्यास गरिरहेछौँ त्यो हाम्रो लोकतन्त्रका लागि, गणतन्त्रका लागि ठुलो एउटा चुनौती बन्यो। अहिलेको गणतन्त्र त कस्तो भयो भने गणतन्त्र भनेको चाहिँ नागरिकहरू सत्तामा पुगेर उनीहरू नागरिकको हितमा काम गर्छन्, नागरिकलाई एज ए सिटिजन उनीहरूले त्यो बिहेभ गर्छन्। तर अहिलेका नेताहरूमा उनीहरूले आफूलाई नागरिक होइन कि त्यो सत्तालाई चाहिँ सम्पत्ति कमाउने, भ्रष्टाचार गर्ने र आफू चाहिँ शासकको रूपमा आफूलाई देखाउने जुन काम गरिरहेछन् त्यसले गणतन्त्र र लोकतन्त्रको नै उपहास भइराखेको अवस्था छ। त्यसले म यहाँ तपाईँलाई कहाँ जोड्छु भने अहिलेको नेपालको अवस्था कस्तो छ भने एकदमै अनप्रेडिक्टेबल अवस्था छ। यो मैले तपाईँलाई अरब स्प्रिङसँग, जुन अरब स्प्रिङ खास गरिकन 2011बाट जुन अरब स्प्रिङ भयो, अरबमा जुन किसिमको रेभोल्युसन भयो, त्यो रेभोल्युसनसँग म अलिकति दाँजेर यहाँलाई हेरौँ। अरब स्प्रिङ कस्तो थियो भने ट्युनिसियामा एकजना युवा तरकारी बेच्थे र त्यो तरकारी बेच्दाखेरि तरकारी जोख्ने जुन स्केल छ कि ढक छ त्यो लिएर उनी तरकारी बेच्थे। पुलिस आएर उनलाई तरकारी बेच्न दिएन, उसको तरकारी पनि खोस्यो, उनको त्यो जोख्ने ढक तराजु पनि खोस्यो। यो भइसकेपछि ती युवाले के ठाने भने एकदमै धेरै अन्याय भयो म माथि, म यो सहन सक्दिनँ, म आत्मदाह गर्छु भनेर घोषणा गरे। एउटा सार्वजनिक ठाउँमा म यो समयमा आत्मदाह गर्छु भनेर भने र उनी त्यहाँ गए र त्यहाँ गएर उनले आत्मदाह गर्ने प्रयास गरे, आफूमाथि आगो लगाए। आगो लगाइसकेपछि प्रहरी आएर झापचुप समात्यो, आगो निभाउने कोसिस गर्यो, उनलाई हस्पिटलाइज गर्यो। 19 दिनका दिन ती युवाको मृत्यु भयो। तर उनले आगो लगाइसके पछाडि किन यो युवाले आगो लगायो भन्ने विषयलाई लिएर उनको परिवारका केही सदस्य र उनका केही साथीहरू सडकमा आए, थोरै सानो सङ्ख्यामा। र उनी सडकमा आइसके पछाडि त्यो युवाले आफूलाई आगो लगाएको विषय जसरी सामाजिक सञ्जालमा आयो, भोलिपल्ट 70 लाख मानिसले त्यो हेरिसकेका थिए र सडकमा मान्छेहरू हजारौँ मान्छेहरू आउन थाले। र अब यसरी आउँदाखेरि यहाँ इम्पोर्टेन्ट कुरा के छ भने ट्युनिसियाबाट जुन अरब स्प्रिङ सुरु भयो, अरू 17-18वटा देशमा यो फैलियो। यसको कुनै पोलिटिकल आइडियोलोजी थिएन, कुनै स्ट्राटेजी थिएन, कुनै सङ्गठन थिएन, तर पनि यो मुभमेन्ट सफल भयो। ट्युनिसियामा यसले सामाजिक रूपान्तरण गर्यो, राजनीतिक रूपान्तरण गर्यो। किन गर्यो भने उनीहरू अन्यायको विरुद्धमा त्यो युवाले देखाएको जोस र साहसलाई सबै मानिसहरूले साथ दिए। त्यो अन्याय त हिजोदेखि नै भइरहेको थियो, पाइलअप भइरहेको थियो, थपिँदै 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 गइरहेको थियो। तर कुन पोइन्टमा त्यो अन्यायको विरुद्धमा मान्छेहरू उठ्यो भने एउटा युवाले आत्मदाह गर्ने सम्मको अवस्था आएपछि मानिसहरू उठे। त्यसैले नेपालको अहिलेको अवस्था पनि त्यस्तै छ, एकदमै हामी अनप्रेडिक्टेबल अवस्थामा छौँ। कुन बेला यहाँनिर ठुलो एउटा सोसल रेभोल्युसन हुन्छ भन्न सकिने अवस्था छैन। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने राष्ट्रपतिले या प्रधानमन्त्रीले अहिलेको शासन सत्ताले जति गल्ती गर्छ, जति यिनीहरू सिस्टमभन्दा बाहिर जान्छन् र सिस्टमलाई हिर्काउने काम गर्छन्, त्यसले रेभोल्युसनलाई निम्त्याइराखेको हुन्छ। एउटा अपराइजिङ, एउटा विद्रोह, नागरिकहरूको शान्तिपूर्ण विद्रोहलाई त्यसले इन्भाइट गर्छ। त्यसैले मलाई के लाग्छ भने यदि उहाँहरूले यो सिस्टमलाई नै बचाउन चाहनुहुन्छ र यो सिस्टमलाई रिफर्म र करेक्सन गर्न चाहनुहुन्छ भने त्यस्तो गल्ती उहाँहरूले नगर्नुहोला। तर दूरदृष्टिबाट हेर्दा मलाई के लाग्छ भने यो गल्ती हुनेवाला छ र उहाँहरूले जब यो गल्ती गर्नुहुन्छ त्यसले एउटा सोसल अपराइजिङको लागि, सोसल रेभोल्युसनको लागि एउटा फर्टाइल ग्राउन्ड चाहिँ नेपालमा दिन्छ भन्ने मलाई लाग्छ।
भनेपछि नेतृत्व, लिडरसिप, पार्टी पूर्णतः असफलताको दिशामा गए भन्ने बुझ्नु पर्यो होइन?
हो, जस्तो
असफल हुँदैछ यो देश।
म असफल भनेर भन्दिनँ, किनकि देश असफल हुनु भनेको नागरिकहरू पनि असफल हुनु हो, तपाईँ हामी सबै असफल हुनु हो। म त्यसरी हेर्दिनँ। यो मुलुकको शासकवर्ग असफल हुँदैछ, शासन गर्ने तरिका असफल हुँदैछ, शासन प्रणाली असफल हुँदैछ, तर सिङ्गो मुलुक र नागरिक असफल हुँदै छैनन्। किनकि यहाँ तपाईँ हामी जस्ता मान्छेहरू पनि छन्, हामीभन्दा राम्रा मान्छेहरू पनि छन्, जसले यो समाजलाई बनाउनुपर्छ। आज समाज चाहिँ क्राइसिसमा गएको छ र यो क्राइसिसलाई सम्बोधन गर्नुपर्छ भन्ने विषयमा नागरिकहरू उठिराखेका छन्। तर ती सम्पूर्ण नागरिकहरू एक ठाउँमा आएर उठ्ने अवस्था, जोडिने अवस्था बनिराखेको छैन। अहिले नेपालका लागि नेपालीले कोसिस गरिरहेको कुरा चाहिँ के हो भने सम्पूर्ण राष्ट्रवादी शक्तिहरू अब एक ठाउँमा आउनुपर्छ। त्यो एक ठाउँमा आउने एउटै मात्रै माध्यम छ। त्यो माध्यम के हो भने हामीले आफ्नो विचार बोक्न थाल्यौँ भने त्यो विचारले हामी एक ठाउँ आउन सक्दैनौँ। केवल राष्ट्रिय झन्डालाई साझा एउटा फोरम मानेर, प्लेटफर्म मानेर सबैले राष्ट्रिय झन्डा मुनि आउने र यो मुलुकलाई बचाउने। हामीले नेपालका लागि नेपालीले सुरुमा राखेका हाम्रा तिनवटा एजेन्डाहरू हेर्नुहोस्, अहिले पनि त्यति नै सार्थक छन्। हामीले भ्रष्टाचारको अन्त्य भन्यौँ, राष्ट्रियताको संरक्षण भन्यौँ र राजनीतिलाई व्यापारीकरण बन्न नदिने कुरा भन्यौँ, राजनीतिक शुद्धिकरणको कुरा भन्यौँ। अहिलेको पनि मुलुकको समस्या र आवश्यकता यही नै हो, भ्रष्टाचारको अन्त्य, राष्ट्रियताको संरक्षण र राजनीतिक शुद्धिकरण। यो काम गर्नका लागि अहिलेकै सरकारले गर्न सक्छ। मैले पटक पटक भनेको छु, यो दुई तिहाईको सरकारले यी सम्पूर्ण काम गर्न सक्छ। तर दुई तिहाईको सरकारले यो गरेन, गर्ने लक्षण पनि देखिएन, त्यो दिशामा पनि यो सरकार र शासन प्रणाली गएन। त्यसको अर्थ के हो भने यो सिङ्गो शासन प्रणालीले उठाएको जुन वितृष्णा नागरिकहरूमा छ, त्यो वितृष्णाको कारणले काहीँ न काहीँ त्यो उम्लिराखेको अवस्था छ र त्यो पोखिने काम हुन्छ। र जब यो पोखिन थाल्छ यो छरपष्ट हुन्छ र यो शासन व्यवस्था, यो प्रणाली अहिलेको सत्ताले यसलाई नियन्त्रण गर्न सक्दैन।
सुरेन्द्र सर, मैले ठ्याक्कै यहीँनिर रोकेर तपाईँलाई एउटा प्रश्न गरौँ। धेरैवटा देशहरूको अनुभव पनि तपाईँले नजिकबाट हेर्नु भएको छ, अघि उदाहरण पनि राख्नुभयो।
हजुर हजुर
ठ्याक्कै त्यही कन्डिसन हाम्रोमा पनि छ भनेर अहिले हामीले विश्लेषण गर्दै गर्दा त्यस्ता मुलुकहरूमा लिडरको जन्म चाहिँ कसरी हुन्छ, नेतृत्वको जन्म कसरी हुन्छ, यो पनि अलिकति अनुभव राख्नु।
हजुर हजुर, साह्रै राम्रो प्रश्न राख्दैन। म तिनवटा इक्जाम्पल दिन्छु।
यस्ता मुलुकमा त्यस्तो कन्डिसन आउँदा नेतृत्वको जन्म कसरी हुन्छ यहाँबाट?
हो, एकदमै राम्रो प्रश्न राखिदिनु भयो। म तिनवटा इक्जाम्पल दिन्छु। एउटा अलिकति अगाडिको 17th 18th सेन्चुरीका राजनीतिक परिवर्तनहरू, त्यस पछाडि आएर युरोपका दुई तिनवटा देशमा भएका, खास गरिकन चेकोस्लोभाकियामा, पोल्यान्डमा भएका परिवर्तनहरू र त्यस पछाडि अरब स्प्रिङ। म यी तिनवटालाई दाँजेर तपाईँको क्वेसनको आन्सर दिन्छु। म जुन रेनासा या इन्लाइटनमेन्ट भन्ने युरोपमा जसले राजनीतिक परिवर्तन लिएर आयो, त्यो राजनीतिक परिवर्तनको पछाडि ठुल्ठुला थिङ्करहरू थिए, जस्तो जोन लक जस्ता मान्छेहरू थिए, रुसो जस्ता मान्छेहरू थिए, या जन मिल्टन जस्ता मान्छेहरू थिए, या फ्रेन्च फिलोसफर मोन्टेस्क्यू जस्ता मान्छेहरू थिए। यी बुद्धिजीवीहरू, यी एउटा ठुलो राजनीतिक चेतना, बौद्धिक चेतना भएका विद्वानहरू र फिलोसफर्सहरू, उनीहरूले अगाडि सारेका आइडिया, जस्तो भोल्तेर, फ्रान्समा गणतन्त्रको आइडिया अगाडि राख्ने व्यक्ति नै भोल्तेर हुन्, जसले अहिले हामी दुनियाँमा गणतन्त्रको कुरा गर्छौँ, त्यो आइडियाका एक किसिमको जननी भने पनि हुन्छ। र यी व्यक्तिहरूले राखेका आइडियाहरूमा चाहिँ त्यो समाज रूपान्तरण भयो। यसले के देखायो भने त्यो जुन रूपान्तरण त्यो बेला भयो, अहिलेसम्म पनि त्यो रूपान्तरण टिकेको छ। किन टिक्यो भने त्यसको पछाडि एउटा ठुलो बौद्धिक जमात थियो, त्यसको फिलोसफी थियो, त्यसले एउटा आइडियोलोजी बनायो र त्यो आइडियोलोजी र फिलोसफीको ब्याकअपमा राजनीतिक परिवर्तनहरू भए, त्यो दीर्घजीवी भयो। अब मैले जुन अरब स्प्रिङको कुरा गरेँ, अरब स्प्रिङमा पोलिटिकल आइडियोलोजी थिएन, त्यो आइडियोलोजीलेस मुभमेन्ट हो, कुनै राजनीतिक दृष्टिकोण थिएन, राजनीतिक विचार छैन, खालि अन्याय भयो, त्यो अन्यायको विरुद्धमा मान्छेहरू आए। अब परिणाम के भयो भनेदेखि ट्युनिसियामा त्यसले डेमोक्रेसी इस्टाब्लिस गर्यो, तर अन्य कुनै पनि मुलुकमा त्यसले स्थायित्व दिन सकेन र राम्रो परिणाम ल्याउन सकेन।
अरब स्प्रिङको at the end of the result चाहिँ राम्रो भएन, ठुला परिवर्तनहरू भए, शासकहरू परिवर्तन भए, तर सेम त्यही प्रवृत्ति देखा पर्यो। तिनै शासकका वरिपरिका मान्छेहरू आए, तिनैका छोरा आए, तिनैका नातेदारहरू आए या तिनैको वरिपरिका त्यही विचार भएका मान्छेहरू आए। त्यसैले त्यो परिवर्तन चाहिँ अन्तिममा गएर के भयो, परिवर्तन कारगर हुन सकेन। त्यसले अरब स्प्रिङको हामीले बुझ्नुपर्ने कुरा के छ भने बिना विचार केही युवाहरू सडकमा आएर जोस देखाएर उफ्रेर धेरै मान्छेले साथ दियो भने परिवर्तन हुन सक्छ, किन अहिलेको अवस्था एकदम तरल छ, तर त्यसले दीर्घजीवी हुँदैन, त्यसले एउटा राजनीतिक रूपमा रूपान्तरण गर्न सक्दैन। एउटा च्यालेन्ज हामीसँग यो पनि छ। भने अर्को च्यालेन्ज के छ भने नेपालको कन्टेक्समा भने म फेरि पोल्यान्डको उदाहरणमा, चेकोस्लोभाकियाको उदाहरणमा आउँछु। अब चेकोस्लोभाकियालाई हेर्दाखेरि यो 1970तिरका यी परिवर्तनहरू हुन्। चेकोस्लोभाकियामा भाक्लाभ हावेल जस्ता मान्छेहरू थिए, बुद्धिजीवी मान्छेहरू, धेरै ठुला विद्वानहरू, राजनीतिक रूपमा प्रखर व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूले नेतृत्व गरे। अब पोल्यान्डमा हेर्दा लेख वालेसा जस्ता मजदुर थिए भने कोनाड जस्ता विद्वानहरू थिए। ती विद्वानहरूले ब्याकअप गरेका थिए। लेख वालेसा एउटा मजदुर हुन्, एउटा विद्वान ब्याकग्राउन्डबाट आएका व्यक्ति होइनन्, तर राजनीतिक चेत भएका जोसिला, निडर र आफ्नो कमिटमेन्ट नछोड्ने व्यक्ति, जसले त्यो सिङ्गो राजनीतिक मुभमेन्टको नेतृत्व गरे। त्यसैले युरोपमा आएका परिवर्तनहरू पनि किन सस्टेनेबल भयो भने त्यहाँ विचार, बुद्धिजीवी र राजनीतिक नेतृत्व सँगसँगै हिँड्यो। तर अरब स्प्रिङमा भएको प्रब्लम चाहिँ विचार, बुद्धिजीवी बिना जोसमा आएर गरिएको मुभमेन्ट भएको कारणले गर्दा काहीँ काहीँ केही राम्रो रिजल्ट आए, तर समग्रतामा भन्दाखेरि ती रिजल्टहरू सस्टेनेबल भएनन्। त्यसले अहिलेको हाम्रो कसरी नेतृत्व आउँछ भनेदेखि पोलिटिकल लिडरसिप चाहिँ समाजमा भएका घटनाहरू र सोसल मुभमेन्टबाट नै जन्मिन्छ, समाज सँगसँगै जन्मिन्छ, समाजको मुभमेन्टबाट जन्मिन्छ। तर त्यसको ब्याकअप चाहिँ बुद्धिजीवीहरूले गर्नुपर्छ, विचार दिने व्यक्तिले, विचार एउटा आइडियोलगहरूले गर्नुपर्छ। त्यो किसिमको नेपालका लागि नेपाली मुभमेन्ट। त्यसैले हाम्रो सुरुको योजना के हो भन्दाखेरि एकातिर बुद्धिजीवीहरू, आइडियोलगहरू पनि बस्ने, जसले विचारलाई पनि प्रखर बनाउने र युवाहरू, जोसिला व्यक्तिहरू र नेतृत्व लिन सक्ने। किन हामीले सधैँ के भन्यो भने हामीलाई थाउजन्ड्स अफ लिडर्स चाहिन्छन् भन्यौँ। त्यो भनेको के हो भने हामीले विचारहरू अगाडि राख्ने, हामी जस्ता व्यक्तिहरूले एउटा ठुलो टिम छ, तर नेतृत्व गर्न चाहिँ युवाहरू आउनुपर्छ भनेर हामीले भन्यौँ। त्यसले ज्ञानेन्द्र शाही जस्तो व्यक्तिलाई हामीले किन अगाडि सार्यौँ भने यस्ता व्यक्तिहरूले नेतृत्व गर्नुपर्छ है भनेर हामीले अगाडि सार्यौँ। तर त्यहाँ हाम्रो कमजोरी के रह्यो भने ज्ञानेन्द्र शाहीको जुन किसिमको एउटा शैक्षिक ब्याकग्राउन्ड थियो, उनको जुन किसिमको एउटा बोल्ने शैली र तरिकाहरू थिए, त्यसलाई हामीले सुधार्छौँ भन्ने हामीले सोचेका थियौँ, तर हामीले सुधार्न सकेनौँ। ती कारणले गर्दाखेरि हाम्रो मुभमेन्ट जसरी जानु पर्थ्यो त्यसरी जान सकेन। तर यसको अर्थ यो होइन कि हाम्रो मुभमेन्ट सिद्धिएको छैन। हाम्रा हिजोका विचारहरू कायमै छन्, त्यो हिजोको थिङ्क ट्याङ्कहरू अहिले पनि छन्, नेताहरू अहिले पनि जन्मिरहेका छन्, हामी अहिले पनि प्रक्रियामा छौँ। त्यसले केही समय लाग्छ, एक दुई महिना लाग्छ, हामी फेरि पनि अगाडि आउँछौँ। मैले यहाँ यो मेसेज के भन्न खोजेको भने विगतमा भएका 17th 18th सेन्चुरीमा या इभन 1960-70सम्म भएका रेभोल्युसन र 2010 पछाडि भएका रेभोल्युसनको बिचमा एउटा ठुलो फरक छ। हिजोका मुभमेन्टहरू अर्गनाइज थिए, सङ्गठन थिए, सङ्गठन बनाइए, नेताहरू थिए, बुद्धिजीवीहरू थिए, त्यसरी गरिएका मुभमेन्टहरू थिए। भने 2010 पछाडि भएका मुभमेन्टहरूमा बुद्धिजीवीहरू छैनन्, सङ्गठन छैन, नेताहरू छैनन्। स्वयं समाजमा भएका विद्रोहहरूले आफसे आफ ती विद्रोहबाट केही मानिसहरू जन्मेका छन्, तर ती यिनीहरूले नेतृत्व लिन सकेनन् र हिजोकै शासकहरूले फेरि नेतृत्व क्याप्चर गरे। त्यसरी त्यो रेभोल्युसन या त्यो अपराइजिङ चाहिँ हाफ हार्टेड भयो, त्यसले आफ्नो लक्ष्य प्राप्त गर्न सकेन। त्यसले हामीले अहिले नेपालले सिक्नुपर्ने कुरा के छ भने यी तिनटै एक्जाम्पलबाट 18th सेन्चुरीका रेभोल्युसन्सहरू, युरोपमा भएका 1970सम्मका परिवर्तनहरू र 2010 पछाडि भएको अरब स्प्रिङ, यी तिनटै कुराबाट सिकेर एउटा मोडालिटी, नयाँ मोडालिटीमा लाने भनेर नेपालका लागि नेपाली सुरु भयो।
मैले किन यो नेतृत्व लिडर कसरी जन्मिन्छ भन्ने प्रश्न मैले किन गरेँ भने आजको हाम्रो सङ्कट पनि लिडरको सङ्कट हो भनेर हामीले छलफल गरिरहँदा र अबको आवश्यकता लिडरको आवश्यकता हो भनेर हामीले यी विमर्शहरू चलिरहँदा यहाँ लिडर छान्ने अभियान पनि चलेको छ।
हजुर हजुर हजुर।
टेलिभिजनको पर्दाबाट राजनीतिको लिडर छान्ने अभियान सुरु भएको कुरा अहिले निकै आलोचनाको विषय पनि बनेको छ र बढी आलोचना चाहिँ जर्जको विषयमा भएको छ।
हजुर।
त्यसमा बौद्धिक नेताहरू सामेल छन्। नेपालको राजनीतिमा अत्यन्त बौद्धिक ठानिएका बाबुराम भट्टराईजीहरू त्यो कुरामा जज हुनुहुन्छ। के टेलिभिजनको पर्दामा प्रतिस्पर्धाद्वारा छमछमीको नाच जस्तो गरेर नेतृत्व, राजनीतिक नेतृत्व अर्थात् लिडर चुन्न, चुनिन या स्थापित गराउन सकिन्छ? तपाईँ त्यो कार्यक्रमबारे अलिकति टिप्पणी के गर्नुहुन्छ?
अब यो विषयमा अहिले बोल्नु चाहिँ वस्तुगत हुँदैन, तर पनि यहाँले प्रश्न राखेपछि मैले आफ्ना सब्जेक्टिभ विचारहरू राख्नुपर्छ। सब्जेक्टिभ मैले किन
किनभने हामीलाई पनि खाँचो त लिडरको हो।
हो, मैले सब्जेक्टिभ किन भने त्यो सिङ्गो एपिसोडलाई, त्यो कार्यक्रमलाई हेरेर अनि त्यहाँबाट जन्मिने मानिसहरू र उनीहरूले समाजमा पार्ने प्रभाव हेरिसके पछाडि बोल्दाखेरि चाहिँ यथार्थपरक हुन्छ, अहिले यथार्थपरक हुँदैन। तथापि मलाई के लाग्छ भने अघि पनि मैले भने जस्तो किन लेख वालेसा लिडरको रूपमा आए, अनि त्यो लेख वालेसा समाजको सोसल मुभमेन्ट छ नि, पिपुल सँगसँगै जन्मेका व्यक्ति हुन्। या दुनियाँको कुनै पनि रेभोल्युसनलाई हेरौँ, त्यहाँ किन लिडरहरू जन्मे भन्दाखेरि उनीहरू पिपुल सँगसँगै हिँडे, सोसल प्रोसेस र मुभमेन्टबाट आए, लिडर त्यसरी जन्मिन्छ। एउटा बौद्धिक रूपमा चेयरमा बसेर या कोठामा बसेर विश्लेषण गरेर मात्रै लिडर जन्मिँदैन। लिडरका क्वालिटिजहरू के हुन् भने सबभन्दा पहिला त एउटा लिडर भनेको उसले एउटा स्पष्ट विचार राख्छ र त्यो विचारले समाजलाई सँगसँगै हिँडाउँछ, त्यो मान्छे लिडर हो, त्यो व्यक्ति लिडर हो। टेलिभिजनमा गरिने कार्यक्रमहरूले एउटा व्यक्तिको प्रभावकारिता, प्रभावशालिता, क्षमता देखिन सक्छ, तर त्यतिले विचार बन्दैन। किन विचार भनेको चाहिँ कसरी बन्छ भने एउटा लामो सामाजिक प्रक्रिया, अध्ययन, अनुभव, विश्लेषण, यसरी विचार बन्छ। त्यसैले त्यो विचार बनाउन सक्ने र त्यो विचारलाई समाजमा लगेर रूपान्तरण गर्न सक्ने व्यक्तिको खाँचो लिडर एउटा। अर्को लिडर कस्तो हुन्छ भने लिडरले भ्यालु सिस्टममा कम्प्रोमाइज गर्दैन। जब कुनै एजेन्डा स्थापित गर्छ, कुनै यो भ्यालु, जस्तो भनौँ नेपालका लागि नेपालीको भ्यालु भनेको के हो भने यो एउटा शान्तिपूर्ण अभियान हो, यो निशस्त्र अभियान हो, अहिंसात्मक अभियान हो। तर मैले अरब स्प्रिङको इक्जाम्पल दिएँ, अरब स्प्रिङको मुभमेन्ट पनि शान्तिपूर्ण नै थियो, अहिंसात्मक नै थियो। तर त्यहाँ ट्युनिसियामा मात्रै झन्डै 800 मानिसहरू मरे। त्यो चाहिँ राज्यबाट भएको दमन। तर आन्दोलनकारीहरूले हतियार उठाएन। यसको अर्थ यो होइन कि निशस्त्र अभियानमा पनि मान्छे मर्दैन, मान्छेमाथि कुटपिट हुँदैन, ज्यादती हुँदैन भन्ने होइन। तर एउटा लिडर कस्तो हुन्छ नि, यी सम्पूर्ण कुरालाई टलरेट गरेर हिँड्छ, ती सम्पूर्ण कुरालाई बेयर गर्छ। उसले त्यो कुरालाई चाहिँ पिपुललाई यसरी लिएर हिँड्छ कि मुभमेन्टमा यस्ता कुराहरू भयो भने पनि त्यसलाई हामीले थेग्नुपर्छ, यो मुभमेन्टको लागि, मुलुकको लागि हो, यो मैले पाएको दुःख भनेको मुलुकको लागि भनेर उसले त्यो चेतना अभिवृद्धि गर्छ। त्यो चेतना नभइकन लिडर जन्मिँदैन। दोस्रो र तेस्रो, लिडरले गल्ती आफूले स्वीकार गर्छ र राम्रा कुराको क्रेडिट अरूलाई दिन्छ। लिडरले कहिले पनि आफूले क्रेडिट लिँदैन। मैले राम्रो काम गरेँ, म यहाँ उहाँ भनेर भन्दैन, म भन्दैन लिडरले। जब म भन्न थाल्छ त्यहाँ लिडरसिप हुँदैन। लिडरले आफ्नो टिम वर्क गर्छ र टिमका भएका कमी कमजोरीलाई उसले स्वीकार गर्छ र आफूले दोष लिन्छ, तर राम्रा कुराहरूको सबैलाई क्रेडिट, इक्वल्ली क्रेडिट दिन्छ। That's leader. तेस्रो। चौथो, लिडर भनेको चाहिँ कस्तो भने हिजोको जस्तो तिन किसिमका लिडर हुन्छन्। एउटा क्यारिस्मेटिक लिडर हुन्छ। क्यारिस्मेटिक लिडर भनेको गजबसँग बोल्छ, मासलाई प्रभावित पार्छ, सँगै लिएर हिँड्छ। तर अब त्यतिले मात्रै लिडरसिप हुँदैन, ऱ्यासनल लिडर चाहिन्छ। त्यो ऱ्यासनल लिडर भनेको चाहिँ करिश्मा पनि भएको, तर नलेज भएको, विद्वता भएको, क्षमता भएको र राज्य सञ्चालन गर्न सक्ने खुबी भएको, त्यो किसिमको लिडरसिप अहिलेको आवश्यकता हो। र सबभन्दा महत्त्वपूर्ण अबको लिडर भनेको टिम वर्क गर्न जान्ने, टिम सँगसँगै हिँड्ने, टिमभन्दा बाहिर होइन।
टिमलाई केही पनि नगन्ने, टिमभन्दा म ठुलो हुँ भन्ने, टिमलाई अन्डरमाइन गर्ने र सेल्फ सेन्ट्रिक, त्यस्तो मान्छे लिडर हुन सक्दैन। त्यसले आज नेपालको च्यालेन्ज भनेको साँच्चीकै लिडरसिपको च्यालेन्ज हो। यस्तो अवस्थामा तपाईँले जुन प्रश्न उठाउनुभयो, सायद रवि लामिछानेजीले गर्न लागिराख्नु भएको कार्यक्रमलाई लिएर होला, त्यो कार्यक्रमले यी सम्पूर्ण कुरा भएको लिडर जन्माउन सक्यो भने राम्रो कुरा हो। तर टेलिभिजन कार्यक्रममा भएका डिबेटले मात्रै लिडर जन्मिन्छ भन्ने कुरा मलाई विश्वास छैन।
ठ्याक्कै यहाँ रोकेर लिडरको खाँचो छ, सबैतिर खोजी हुनु सकारात्मक पाटो हो, यति नै भनेर समीक्षा गरौँ अहिलेलाई।
हजुर,
लिडर आजको खाँचो हो देशलाई र सबैतिरबाट यसको खोजी हुनु सकारात्मक पक्ष हो भन्ने कुरामै टुङ्ग्याइयो भने राम्रो होला।
राइट,
किनभने तपाईँ यसमा गहिरिन पनि चाहनु भएन लिडरको यो कार्यक्रमको विषयमा, टेलिभिजन पर्दाको कार्यक्रमको विषयमा म सरलाई राम्रो कुरा हो।
हजुर। अनि किनभने प्रयास हुनु राम्रो कुरा हो, त्यसलाई हामीले सहयोग गर्नुपर्छ, त्यसको सराहना गर्नुपर्छ, तर रिजल्ट चाहिँ पछि हेर्ने कुरा हो। हजुर हजुर
यो कुरालाई यहीँ रोकेर अब यो लिडर खोज्ने अभियानमा अगाडि निस्किरहेको नेपालका लागि नेपाली अभियानले चाहिँ आगामी दिनमा कस्ता कार्यक्रम बनाइराखेको छ, यो पनि अलिकति जोडौँ।
हजुर। हामी अहिले नेपालका लागि नेपाली पहिलो चरण र दोस्रो चरण एकदमै राम्रो किसिमले गयो। हामीले अपेक्षा गरेभन्दा बेसी हामी सफल भयौँ। तर तेस्रो चरणमा हामी जब प्रवेश गऱ्यौँ, हाम्रो बिचका आन्तरिक विवादहरू ले नै हामीलाई खायो, अर्थात् हामीले खासै केही गर्न सकेनौँ। अब अहिले हामी तिनै कुराहरूलाई सम्बोधन गरेर अगाडि जाने क्रममा छौँ र हामी अहिले सानातिना केही कार्यक्रमहरू पनि गरिरहेछौँ। जस्तो भर्खरै हामीले 2-3 दिन अगाडि उदयपुरमा हामीले एउटा कार्यक्रम गऱ्यौँ। हामी छिटै पाटन मङ्गल बजारमा कार्यक्रम गर्दैछौँ, हामी छिटै भक्तपुरमा कार्यक्रम गर्दैछौँ। र अहिले हामीले यो कार्यक्रम चाहिँ हाम्रो प्रायोरिटी होइन। अहिलेको हाम्रो प्रायोरिटी चाहिँ सिङ्गो राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा कसरी ल्याउन सकिन्छ भन्ने हाम्रो पहिलो प्रायोरिटी। हाम्रो दोस्रो प्रायोरिटी यो राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आइसके पछाडि नागरिक आन्दोलन, संयुक्त राष्ट्रिय नागरिक आन्दोलनको लागि तयारी गर्ने। अहिले हामी त्यो चरणमा छौँ। अब यो चरण छिटो पनि हुनसक्छ, 2-4 महिना लाग्न पनि सक्छ, किन हामी कति काम गर्न सक्छौँ, कति तयारी गर्न सक्छौँ भन्ने कुरामा निर्धारण गर्छ। त्यसैले अहिले हामी यी दुईवटा कुरामा फोकस छौँ। एउटा राष्ट्रवादी शक्तिहरूसँगको एउटा ठुलो अलायन्स बनाउने र एकै ठाउँमा बसेर काम गर्ने वातावरण बनाउने र सँगसँगै एउटा संयुक्त राष्ट्रिय नागरिक आन्दोलनको लागि त्यसको तयारी गरेर त्यसका कार्यक्रमहरू डिजाइन गर्ने र कसरी त्यो अगाडि जान्छ, त्यसका कार्यक्रमहरू के के हुन्छन्, त्यसले पहिलो स्टेजमा के हुन्छ, दोस्रो स्टेज के हुन्छ, तेस्रो स्टेज के हुन्छ, त्यो मुभमेन्ट कसरी सुरु गर्ने। अब मुभमेन्ट भने हामीले आन्दोलन कसरी सुरु गर्ने। अहिलेसम्म हामी अभियानको रूपमै छौँ, आन्दोलनको तयारीमा छौँ, तर अब हामी आन्दोलनको तयारीको अन्तिम चरणतिर छौँ। यो अन्तिम चरणमा चाहिँ हामीले कसरी आन्दोलन गर्छौँ, कहिले सुरु गर्छौँ, कस्ता कस्ता शक्तिहरू यसमा हुन्छन् र त्यसका स्ट्राटेजी र मोडालिटी के के हुन्छन् भन्ने विषयमा अहिले हामी केही समय चाहिँ यिनै आन्तरिक कुराहरूमा नै हामी लागिरहेका छौँ र त्यहीँ लाग्छौँ।
जाँदा जाँदै यी समग्र विषयहरूमा हामीले जे विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ, यो कुराकानीको सारांशलाई जोड्दै आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म नेपाली नागरिकहरूलाई के भन्छु भने आज मुलुक एकदमै अप्ठ्यारो अवस्थामा छ। मुलुकको राष्ट्रियतामाथि ठुलो घात प्रतिघात भइरहेछ। हाम्रो भूमि मिचिँदाखेरि पनि सरकार बोल्न सक्ने अवस्थामा छैन। सरकारले वार्ता गर्ने भनेर भनेका व्यक्तिहरूलाई भारतले पत्याइराखेको अवस्था छैन। सरकारले हाम्रो नक्सा के हो, हाम्रो भूभाग के हो भन्ने बारेमा तथ्याङ्क अघि सार्न सकिरहेको छैन। सरकार अन्तर्राष्ट्रिय कानुनको सहयोग लिएर वार्ता गर्न सकिरहेको छैन र सरकार कुनै पनि किसिमको तयारी गरेर हाम्रो भूभाग फिर्ता ल्याउन सक्ने अवस्थामा छैन। त्यसैले एकातिर सरकारको राष्ट्रियताप्रतिको रवैया यस्तो छ, अर्कोतिर भ्रष्टाचारले चरम रूप लिएको छ। यस्तो अवस्थामा अब यो शासन व्यवस्थाको विकल्प खोज्नुको अर्को हामीसँग विकल्प छैन। त्यसैले सम्पूर्ण नागरिकहरू अब यो मुलुकलाई साँच्चै माया गर्ने, यो मुलुकलाई बनाउने हो भने अब विकल्प खोज्नुपर्छ र त्यो विकल्पको लागि तपाईँहरू तयार हुनुहोस्। सानातिना कुराहरूलाई हेरेर हामी ठुलो कुरालाई नबिर्सौँ। नेपालका लागि नेपालीमा भएका यी सानातिना कुराहरू निश्चित रूपमा दुःख लाग्दो कुरा हुन्, हामी पनि दुःखी छौँ। तर यसलाई हेरेर नेपालका लागि नेपाली फुट्यो, अब यसले केही गर्न सक्दैन भन्ने निराशावादी कुरा नराख्नुहोस्। हामी केही गर्न सक्छौँ, केही गर्छौँ, हामी तयारीमा छौँ, हामी तपाईँहरूसँग आउँछौँ, तपाईँहरूको साथ हामीलाई जरुरी छ र यो मुलुकलाई बचाउँ, यो मुलुकलाई रूपान्तरण गरौँ, भ्रष्टाचारको अन्त्य गरौँ राष्ट्रियताको संरक्षण गरौँ र राजनीतिक शुद्धिकरण गरौँ। र यसको लागि अब मुलुकको यो राष्ट्रियता बचाउनको लागि कुनै न कुनै किसिमले हामीले राज संस्था, त्यो राज संस्था भनेको चाहिँ संसदभित्र बस्ने, राजनीतिक शक्ति प्रयोग नगर्ने, पृथ्वीनारायण शाहको वंशज तर त्यसको उत्तराधिकारी पनि संसदले नै छान्ने, केवल राष्ट्रिय एकताको प्रतीक भएर बस्ने, त्यस्तो किसिमको संस्था नभएसम्म अब यो मुलुकको राष्ट्रियता बचाउन धेरै गाह्रो छ। त्यसले त्यो किसिमको संस्थाको आवश्यकता छ कि छैन भन्ने बारेमा अब नागरिकहरूले सोच्नुहोस् र हामी एउटा यो मुलुकलाई सिङ्गो पाङ्गो रूपमा रूपान्तरण गरेर एउटा नयाँ दिशामा लानका लागि सम्पूर्ण गणतन्त्रवादी शक्ति, सम्पूर्ण राजावादी शक्तिहरूलाई आफ्ना यी गणतन्त्रवादी धारणा र राजावादी धारणा छोडेर एउटा स्थायी संरचनाको धारणामा, जसलाई संसदभित्र बस्ने राज संस्था भनेर अर्को भाषामा भन्न सकिन्छ, त्यो सबैको लागि एउटा मिटिङ पोइन्ट, एउटा प्लेटफर्म हुन्छ, एउटा बिचको मार्ग हुन्छ, त्यसमा आउनको लागि म आग्रह गर्छु। र हामीले राजनीतिक दलविहीन प्रणालीको परिकल्पना गर्न सकिँदैन, राजनीतिक दल नै चाहिन्छ र त्यो राजनीतिक दलहरूले पनि अब आफूलाई एउटा निजी कम्पनीको रूपमा नभएर सुधार गर्न जरुरी छ, प्रतिस्पर्धामा आउन, स्वस्थ प्रतिस्पर्धामा आउन जरुरी छ। र अहिलेको राजनीतिक नेताहरूले यो मुलुकलाई बचाउन सक्ने अवस्था छैन। त्यसैले राजनीतिक दलभित्रका असल नेता र कार्यकर्ताहरूले पनि आफ्नो नेताहरूलाई अब परिमार्जन गर्न सक्ने अवस्था छैन, हटाउनतिर लाग्नुपर्छ यो मुलुकलाई बचाउने हो भने, र नयाँ नेतृत्व त्यहाँभित्र पनि आउनुपर्छ र सिङ्गो नागरिकहरूले अब हामीलाई साथ दिन जरुरी छ र यसरी तपाईँहरूले साथ दिनुभयो भने यो मुलुक रूपान्तरण हुन्छ र विश्वास गरौँ, एकअर्काप्रति आक्षेप नलगाउँ, आशावादी हौँ, विश्वास गरौँ, भरोसा गरौँ र सँगसँगै काम गरौँ। म यही निवेदन गर्न चाहन्छु।
धन्यवाद सुरेन्द्र सर, आफ्नो अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।